नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। राजाको रूपमा ज्ञानेन्द्र शाहले राजतिलक लगाउने सम्भावना लगभग सकिएको छ। एउटा चुनाव अनि एकै झट्कामा राप्रपाको राजनीतिक किल्ला ढल्दा अब ज्ञानेन्द्र शाह राजा नहुने संकेत देखिएको हो। राजसंस्था फर्काउने नारा लगाउँदै चुनावी मैदानमा उत्रिएको राप्रपा यो चुनावमा यसरी पछारिएको छ कि देशभर उसले सबैजसो सिट गुमायो। 165 प्रत्यक्ष सिटमध्ये राप्रपाले जुम्लामा बाहेक अन्त कुनै पनि सिट जित्न सकेन र जुम्लामा जितेको त्यो सिट पनि ज्ञानेन्द्र शाहीको व्यक्तिगत जित हो भनेर धेरैले तर्क गरेका छन्। चुनाव सकियो, मतगणना सकियो, परिणाम आयो, तर त्यो परिणामले राप्रपाको जग हल्लाइदिएको छ। राप्रपा अहिले यति कमजोर बनेको छ कि संसदमा ज्ञानेन्द्र शाही मात्रै प्रत्यक्षतर्फका एक्ला सांसद हुनेछन्। यस्तोमा प्रश्न उठेको छ, अब संसदमा राजसंस्थाको आवाज कसरी उठ्छ? किनभने जसले वर्षौंदेखि देशमा राजा चाहिन्छ, राजसंस्था फर्किनुपर्छ भनिरहेको थियो, त्यही पार्टीले जनताको भोट पाएन। कतिपय जनताले पनि राजा चाहिन्छ भनेर नारा लगाए, सामाजिक सञ्जालमा समर्थन पनि देखाए, तर जब मत दिने पालो आयो उनीहरूले पनि राप्रपालाई मत दिएनन्। यस्तोमा यो नतिजाले राजा फर्काउने अध्यायलाई नै पूर्णविराम लगाएको चर्चा हुन थालेको छ। यो नतिजाले राप्रपा मात्र होइन, पूर्व राजाको राजनीतिक सम्भावनामा पनि प्रश्न उठाएको छ। अनि यही बेला राजनीतिक वृत्तमा राजसंस्था अब नारामा मात्रै बाँकी रह्यो, संसदमा होइन भन्ने एउटा कडा टिप्पणी पनि सुनिन थालेको छ। आखिर के छ त यो टिप्पणीको भविष्यमा हुने वास्तविकता? अनि राप्रपाको यो केवल एउटा चुनावी हार मात्रै हो कि राजसंस्थाको राजनीतिमा सुरु भएको नयाँ अन्त्यको कथा पनि हो? यी सबै प्रसङ्गको सुरुबाटै चिरफार गरौँ, हेरौँ यो रिपोर्ट।
प्रतिनिधि सभाको चुनावले राप्रपामा पहिरो, देशभर जम्मा एक सिट। जुम्लामा ज्ञानेन्द्र शाही बाहेकका राप्रपामा कसैले जितेनन् चुनाव। राज संस्थाको माग गर्ने राप्रपा थलिँदा तनावमा पूर्व राजा ज्ञानेन्द्र। नेपालको राजनीतिमा राजसंस्था फर्काउने नाराले लामो समयदेखि चर्चा पाउँदै आएको छ। धेरैले देशमा राजा चाहिन्छ भन्दै पनि आएका छन्, तर कतिपय व्यक्तिको मनमा राजा आए पनि हुन्थ्यो भन्ने भए पनि यसका बारेमा उनीहरू खुलेर बोल्न सकेका छैनन्। यस्तोमा राजसंस्थाको पक्षमा खुलेर उभिएको एउटै पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। यो पार्टीले सुरुवातदेखि अहिलेसम्म देशमा राजसंस्था चाहिन्छ भन्दै आएको छ, तर राजसंस्थाको वकालत गर्ने यही राप्रपा चुनावमा चाहिँ नराम्ररी चिप्लिएको छ। यो चुनावमा राप्रपाको यस्तो लज्जास्पद परिणाम आएको छ कि उसले देशैभरिबाट जम्मा एक सिट मात्रै जितेको छ र त्यो पनि कर्णालीको जुम्लाबाट। अनि राप्रपाबाट जित्ने एकमात्रै उम्मेद्वार हुन् ज्ञानेन्द्र शाही। जुम्लाबाट उनले 14,816 मत ल्याएर जित निकालेका छन्। उनका निकटतम प्रतिस्पर्धीले 11,000 भन्दा बढी मत ल्याएका छन्। यसरी शाहीले नेकपाका उम्मेद्वार नरेश भण्डारीलाई 3,000 भन्दा बढी मतान्तरले पराजित गरे। तर रोचक त के भयो भने ज्ञानेन्द्र शाहीले जितेको त्यो एक सिट मात्रै राप्रपाका लागि साख जोगाउने आधार बनेको छ। अझ रोचक प्रश्न त के छ भने अब राप्रपाको त्यो एक सिटको भरमा उसले राज संस्थाको माग मजबुत बनाउन सक्ला, जसको जवाब यति बेला राप्रपासँग पनि छैन। राप्रपाले जितेको केवल एक सिटको झट्का राप्रपालाई मात्र नभई पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि लागेको छ। यो परिणाम पूर्व राजाका लागि त ठूलो राजनीतिक सन्देश नै बनेको छ। पछिल्लो समय राजसंस्था पुनर्स्थापनाको बहसमा पूर्व राजा ज्ञानेन्द्र शाहकै नाम पनि बारम्बार जोडिन्थ्यो। देशका विभिन्न सहरमा भएका राजावादी प्रदर्शनहरू पनि उनको वक्तव्य र विचार आएको दिनको आसपासमा हुन्थ्यो। तर चुनावी परिणामले देखायो राजसंस्थाको मुद्दा अहिले पनि चुनावी राजनीतिमा निर्णायक एजेन्डा बन्न सकेको छैन। यही कारणले राजनीतिक वृत्तमा राजा आउने अध्याय अब बन्द भयो, यो कटु टिप्पणी सुनिन थालेको छ। किनकि राजसंस्था फर्काउने हो भने त्यसका लागि संसदमा बलियो राजनीतिक शक्ति चाहिन्छ, जनमत चाहिन्छ र चुनावी परिणाम चाहिन्छ। तर अहिलेको वास्तविकता भनेकै संसदमा राजावादी आवाज जम्मा एकजना सांसदमा सीमित भएको छ। यसरी यो चुनावले राप्रपालाई एउटा स्पष्ट सन्देश दिएको छ। त्यो भनेको के हो भने जनताले राजसंस्थाको नारालाई साथ दिए पनि राप्रपाको उम्मेद्वार भने स्वीकारेनन्। किनभने देशभरिका 165 प्रत्यक्ष सिटमध्ये राप्रपाले त्यही एउटा सिट मात्रै जितेको छ। यसले राप्रपाको नेतृत्वदेखि उम्मेद्वारसम्म प्रश्न उठाएको छ। राजसंस्था फर्काउने नारा दिने पार्टी आफै किन यति कमजोर भयो, यो धेरैमा जिज्ञासा बनेको छ। यति मात्र होइन, राजसंस्थाको एजेन्डा बोकेको दल देशभर कमजोर बन्दै जान्छ भने त्यो एजेन्डाको भविष्यमा के हुन्छ भन्ने पनि धेरैको मनमा प्रश्न छ। नेपालमा राजसंस्था अन्त्य भएको अहिले झन्डै 2 दशक पुग्न लागिसकेको छ। 2062-63 को जनआन्दोलनपछि राजसंस्था हट्यो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो। त्यसपछि पनि बेला बेला राजसंस्था फर्काउने आवाज उठ्दै आएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले सडकमा नाराबाजी गरे। राप्रपाले संसददेखि सडकसम्म राजसंस्थाको एजेन्डा उठायो, तर जब जनताको मतको परीक्षा आयो त्यो एजेन्डाले समर्थन पाएन। यसपटकको निर्वाचनले त झनै कठोर सन्देश दिएको छ। राप्रपा प्रत्यक्षतर्फ लगभग शून्य अवस्थामा पुगेको छ। देशभर राजनीतिक परिवर्तनको नयाँ लहर देखिएको छ। परम्परागत दलहरूलाई चुनौती दिँदै नयाँ शक्तिहरू उदाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा उल्लेखनीय सफलता हासिल गरेको छ र धेरै सिट जित्दै अग्रस्थानमा देखिएको छ। जब देशको राजनीति नयाँ दिशातर्फ मोडिरहेको छ, त्यही बेला राजसंस्थाको एजेन्डा बोकेको दल भने खुम्चिँदै गएको देखिन्छ। राप्रपाका शीर्ष नेताहरूले लामो समयदेखि राजसंस्था र हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएका थिए, तर चुनावी परिणामले देखायो नारा मात्र पर्याप्त हुँदैन, जनताको विश्वास जित्न संगठन, एजेन्डा र विश्वसनीयता पनि चाहिन्छ। यस्तोमा अब राप्रपा संसदमा कसरी देखिनेछ भन्ने प्रश्न उठेको छ। प्रत्यक्षतर्फ जित्ने एक्लो सांसद ज्ञानेन्द्र शाही मात्र हुँदा समानुपातिक प्रणालीबाट आएको मतका आधारमा मात्र केही सिट मात्रै राप्रपाको उपस्थितिमा देखिनेछ। जे भए पनि संसदमा राजसंस्थाको एजेन्डा बोकेर बोल्ने आवाज यसपटक सानो हुनेछ। यसले एउटा ठूलो राजनीतिक सन्देश दिएको छ। राजसंस्था फर्काउने कुरा नाराले मात्र सम्भव हुँदैन। यस्तै अरू सन्देश छन्, त्यसका लागि जनमत चाहिन्छ, राजनीतिक शक्ति चाहिन्छ र व्यापक समर्थन चाहिन्छ। तर अहिलेको परिणामले त्यो समर्थन निकै कमजोर देखाएको छ। यसरी राप्रपाको कमजोर प्रदर्शनले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूमा निराशा छाएको छ। किनकि राजसंस्था फर्काउने राजनीतिक बिडो बोकेको पार्टी नै संसदमा कमजोर हुँदा अब त्यो एजेन्डा र अभियानको भविष्य कमजोर हुने संकेत देखिएको छ। कुनै बेला थियो जब राजसंस्थालाई देशको स्थायित्वको प्रतीक भनेर प्रचार गरिन्थ्यो, तर अर्को समय पनि आयो जब त्यही राजसंस्था विरुद्ध जनआन्दोलन भयो। आज फेरि अर्को समय आएको छ जहाँ जनता नयाँ राजनीतिक विकल्प खोजिरहेका छन्। युवा पुस्ताले भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका छन्, पुराना राजनीतिक नारा भन्दा नयाँ एजेन्डा खोजिरहेका छन्। यही परिवेशमा राजसंस्थाको एजेन्डा भने झन्झन किनारामा पुगेको देखिन्छ। राजसंस्थाको प्रतिनिधित्व कमजोर भइरहेको छ। यसरी हेर्दा नेपालको राजनीतिमा राजसंस्था फर्काउने अभियान अब निकै कठिन मोडमा पुगेको देखिन्छ। समग्रमा अहिलेको यथार्थ के हो भने देशभर चुनाव भयो, राप्रपा मैदानमा उत्रियो, राजसंस्थाको नारा लगाइयो, तर परिणाम आयो जम्मा एक सिट र संसदमा त्यो एजेन्डा बोकेर उभिने एकजना प्रत्यक्ष सांसद बने ज्ञानेन्द्र शाही। यस्तोमा सबैको एउटै प्रश्न छ, के एउटै प्रत्यक्ष सांसदको बलमा राजसंस्थाको राजनीति अघि बढ्न सक्छ या यो परिणामले वास्तवमै एउटा युगको अन्त्यको संकेत गरेको छ? नेपालको राजनीतिमा यो प्रश्नको उत्तर खोज्ने जिम्मा समयकै हातमा छ। यसरी फागुन 21 गते भएको चुनावमा राप्रपाले प्रत्यक्षमा एक सिट मात्र जित्यो अनि त्यो एक सिट जित्दै राजसंस्था र राप्रपाको बिडो थाम्ने एक्लो उम्मेद्वार बनेका छन् ज्ञानेन्द्र शाही। यस्तोमा राजसंस्था फर्काउन बलियो हुनुपर्ने राप्रपा एक सिटमा खुम्चिँदा निर्वाचन परिणामले पूर्व राजा निराश भएका छन्। उनको यो निराशा अर्थपूर्ण छ, किनभने जुम्लामा चुनाव जित्ने ज्ञानेन्द्र शाही मात्र भएपछि अब राजा आउँछन् भन्ने च्याप्टर क्लोज भएको त होइन भन्ने आशंका छ। राजसंस्थाको एजेन्डा बोकेर चुनावमा होमिएको पार्टी यसरी खुम्चिँदा राजनीतिक वृत्तमा राजावादी राजनीतिक परियोजनाको कमजोर धरातल उजागर भएको छ। जबकि राजसंस्थाको पुनर्आगमनको बहस विगत केही वर्षदेखि सडक, सामाजिक सञ्जाल र केही राजनीतिक वृत्तमा लगातार उठिरहेको थियो। तर राप्रपाले जम्मा एक सिट मात्र जितेर संसदमा आफ्नो आकार शून्य सरह पार्यो। तथापि जुम्लामा आफूलाई टक्कर दिने काङ्ग्रेस, एमाले र नेकपा जस्ता दलका प्रतिस्पर्धीलाई उछिनेर ज्ञानेन्द्र शाही निर्वाचित भए। तर अन्तिम परिणाममा उनीहरूलाई पछि पार्दै शाही दोस्रो पटक संसदमा पुगेका छन्। यस अर्थमा हेर्दा अहिले संसदमा राप्रपाको साख जोगाउने एक्लो अनुहार पनि ज्ञानेन्द्र शाही मात्रै बनेका छन्। तर यहाँ एउटा रोचक र गम्भीर सवाल के छ भने के उनको एकल जितले अब राजसंस्थाको माग गर्ने दम राख्ला? किनभने जुम्लामा ज्ञानेन्द्र शाहीको जित राप्रपाको शक्तिभन्दा पनि व्यक्तिगत लोकप्रियता र स्थानीय समीकरण हो भन्ने तर्कहरू आएका छन्।
तर्क गर्नेहरूका अनुसार जुम्लामा पार्टी संगठन कमजोर थियो, तर शाहीले स्थानीय शैली, आक्रामक बोली र भ्रष्टाचार विरोधी छविका कारण जनमत बनाएका थिए। उनी चुनाव अघि गाउँ गाउँ पुगेर किसान, युवा र स्थानीय मुद्दामा बोलिरहेका थिए। उनका भाषण स्थानीय भाषामा हुन्थे। कहिले जुम्लाको चौथो ब्रान्डिङ गर्ने कुरा, कहिले स्याउ र कृषि उत्पादनलाई विश्व बजारमा पुर्याउने कुरा। ठूला सपनाभन्दा साधारण र स्थानीय मुद्दा उनको मुख्य चुनावी एजेन्डा बनेको थियो। शाहीको जितलाई विश्लेषण गर्दा अर्को महत्त्वपूर्ण पक्ष पनि देखिन्छ। जुम्लामा काङ्ग्रेस, एमाले र नेकपा बीचको राजनीतिक प्रतिस्पर्धा र आन्तरिक असन्तुष्टिले पनि शाहीलाई फाइदा पुर्यायो। टिकट वितरण विवाद, गठबन्धनभित्रको असन्तुष्टि र भोट ट्रान्सफर नहुनु जस्ता कारणले ठूला दलका मत विभाजित भए। यही विभाजनका बीच राजावादी एजेन्डाभन्दा बढी व्यक्तिगत जनाधार निर्णायक बनेको कतिपयको तर्क छ। त्यसैले जुम्लाको परिणाम राप्रपाको विजयभन्दा ज्ञानेन्द्र शाहीको व्यक्तिगत विजय मान्नेहरू धेरै छन्। यदि यस्तो हो भने यतिबेला राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेको पार्टी राप्रपा सकिने लयमा छ। जुम्ला बाहेक देशभरका सबै क्षेत्रमा राप्रपाका उम्मेद्वारहरू पराजित भएका छन्। यति मात्र होइन, राप्रपाले अधिकांश ठाउँमा त उल्लेखनीय मत समेत पाउन सकेन। यसले एउटा स्पष्ट सन्देश दिएको छ, सडकमा सुनिने नाराले चुनाव जित्दैन, सामाजिक सञ्जालमा देखिने समर्थन वास्तविक मतमा बदलिन सक्दैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, समग्रमा यो चुनावी परिणामले राजसंस्था फर्काउने एजेन्डा बोकेको राप्रपा कमजोर हुँदा त्यो एजेन्डाको भविष्य पनि कमजोर देखिएको छ। देशभरबाट जम्मा एक सिटमा सीमित भएको राप्रपाले अब संसदमा आफ्नो राजनीतिक प्रभाव देखाउन निकै ठूलो सङ्घर्ष गर्नुपर्नेछ। यस्तो अवस्थामा संसदभित्र राजसंस्थाको पक्षमा बोल्ने आवाज पनि निकै सानो हुने देखिन्छ। यही परिणामले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि अप्रत्यक्ष दबाव र तनाव थपिएको विश्लेषण भइरहेको छ। किनकि राजसंस्थाको बहसलाई राजनीतिक रूपमा जीवित राख्न राप्रपा बलियो हुन जरुरी थियो। तर जब चुनावी नतिजाले पार्टीलाई नै खुम्चाइदियो तब स्वाभाविक रूपमा यो एजेन्डाको भविष्यबारे प्रश्न उठ्न थालेको छ। अब चुनौती भनेको राप्रपाकै सामु छ। के उसले यो हारबाट पाठ सिकेर संगठन बलियो बनाउँदै जनतामा नयाँ विश्वास जित्न सक्छ या राजसंस्थाको मुद्दा बिस्तारै राजनीतिक किनारातिर धकेलिँदै जानेछ? किनकि संसदमा अब राजसंस्थाको बहसलाई निरन्तरता दिने मुख्य जिम्मेवारी लगभग एक्लै ज्ञानेन्द्र शाहीको काँधमा आएको छ। त्यसैले आगामी दिनमा संसदभित्र उनको भूमिका कस्तो हुन्छ र राप्रपा आफूलाई कसरी पुनर्गठन गर्छ त्यसबाट राजसंस्थाको विषय पनि स्पष्ट हुँदै जानेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका फुटपाथ सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन, यो सबैलाई थाहा छ। तर देशकै राजधानी काठमाडौँमा भने यही हिँड्न बनाइएको फुटपाथलाई कतिपयले व्यापार गर्ने थलो बनाएका छन् भने कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर फुटपाथ ढाक्ने गरेका छन्। अझ काठमाडौँका फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा बालुवा र खुला खाल्डाले भरिएका छन्। त्यसमाथि फुटपाथ समयमै मर्मत नहुँदा राजधानीका लाखौं पैदल यात्रु दैनिक शास्ति बेहोर्न बाध्य छन्। यसले एकातिर सडक ऐनको धज्जी उडाइरहेको छ भने अर्कोतिर बालेन शाहले मेयरबाट राजीनामा दिएपछि कार्यवाहक मेयर बनेकी सुनिता डङ्गोललाई पनि दबावमा पारेको छ। बालेनले मेयर हुँदासम्म कहिले कसको त कहिले कसको अवरोधका कारण चाहे जस्तो फुटपाथ बनाउन पाएका थिएनन्। अहिले त झन यसको बेहाल भएको छ। आखिर के छ त यसको वास्तविकता अनि कस्ता छन् काठमाडौँका फुटपाथहरू? हेरौँ यो रिपोर्ट।
काठमाडौँका फुटपाथको अवस्था बेहाल। फुटपाथ सुधार्ने बालेनको सपना अधुरै। शास्ति खेप्दै यात्रा गर्न पैदल यात्रु बाध्य। यो दृश्य हो देशको राजधानी काठमाडौँको, जहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण आवत जावत गर्छन्। तर यही काठमाडौँका फुटपाथको हालत भने यस्तो बिजोग छ।
देशको राजधानी भएर पनि काठमाडौँका फुटपाथ व्यवस्थित छैनन्। काठमाडौँका निवर्तमान मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। उनले फुटपाथ विस्तार गरेर पैदल यात्रुलाई हिँड्न सहज बनाउने धोको पनि राखेका थिए। तर उनी पदमा हुँदासम्म कहिले कसको त कहिले कतैको अवरोधको कारण उनको योजना अनुसार न फुटपाथ सुधार हुन सक्यो न विस्तार नै भयो। त्यसमाथि अहिले त झन् उनले मेयर पदबाट राजीनामा दिए यता काठमाडौँका फुटपाथको अवस्था बेहाल बनेको छ, जसका कारण काठमाडौँमा आजकल फुटपाथमा यात्रा गर्दा पैदल यात्रुले सास्ती बेहोर्नुपर्छ। काठमाडौँमा दैनिक लाखौं पैदल यात्रुले फुटपाथमा यात्रा गर्छन्, तर विडम्बना धेरै भिडभाड हुने काठमाडौँका कैयौं फुटपाथ व्यवस्थित छैनन्। फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। कहीँ व्यापारीका सामान, कहीँ निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण काठमाडौँका फुटपाथ मिचिएको छ। अझ केही स्थानमा त फुटपाथ भत्किएको छ भने कतै त फुटपाथ नै छैन, जसका कारण जोखिम मोलेर भए पनि पैदल यात्रीहरू मूल सडकबाट हिँड्न बाध्य छन्। आजकल काठमाडौँका मुख्य सडक होस् या भित्री सडकका फुटपाथ सबैमा निस्फिक्री हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीको पोल त कतै फुटपाथ नै छेकिने गरी राखिएका सामानका कारण पैदल यात्रीहरू सडकबाट हिँड्न बाध्य छन्। यस्तोमा पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। तर अहिलेसम्म यसतर्फ कसैको ध्यान गएको छैन। जबकि सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका फुटपाथको अवस्था भने दयनीय छ। विशेष गरी काठमाडौँको धोबीखोला करिडोर, सोह्रखुट्टे, चक्रपथ, थापाथली, कलङ्की सहित सबैतिर फुटपाथको समस्या छ, जसले काठमाडौँका फुटपाथ र मुख्य सडकलाई व्यवस्थित बनाएको छ। तर यसो हुनुमा केवल महानगरपालिका वा कार्यवाहक मेयर सुनिता डङ्गोल मात्रै दोषी छैनन्। यसमा सहरी विकासका जिम्मेवार निकायहरूबीच समन्वय अभाव पनि एक कारण बनेको छ। सडक विस्तार, ढल मर्मत र विद्युत सहित दूरसञ्चारका काम एक आपसमा नमिल्दा सर्वसाधारणको दैनिक आवत जावत कष्टकर बनेको हो। साथै फुटपाथमा अलपत्र अवस्थामा छाडिएका खाल्डाखुल्डी र अव्यवस्थित रूपमा छाडिएका निर्माण सामग्रीले फुटपाथ ओगटेको छ। किनभने काठमाडौँमा कतै सडक खनेर लामो समयसम्म अलपत्र छाडिएको छ त कतै जथाभावी पार्किङ हुने गरेको छ, जसले फुटपाथ र सडकको बेहाल बनाएको छ। यही कारण पैदल यात्रु, त्यसमा पनि विशेष गरेर बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा बढी प्रभावित भइरहेका छन्। यस्तोमा सरोकारवाला निकाय एक आपसमा नमिली एउटाले बनाउने, अर्कोले भत्काउने र काम सम्पन्न भइसकेपछि पनि व्यवस्थापन नगरी खाल्डाखुल्डी र निर्माण सामग्रीहरू फुटपाथमै छाडिदिनाले सबैभन्दा बढी पैदल यात्रुलाई समस्या हुने गरेको सर्वसाधारणहरूको गुनासो छ।
खास गरी भन्ने हो भने सबभन्दा गाह्रो पैदल यात्रुलाई छ। फुटपाथ पनि अहिले निर्माणको चरणमा भएकोले धुलो र साँघुरो निर्माण सामग्रीहरू बाटोमा तेर्सा राखेकोले साँघुरो भएको छ र अन्तर मन्त्रालय र अन्तर निकायबीच समन्वय नहुँदा एउटाले बनाउने, अर्कोले भत्काउने, फेरि अर्कोले सम्पन्न गर्ने, फेरि अर्कोले सुरु गर्ने भएको कारणले कहिले पनि यो सम्पन्न हुन सकेको अवस्था छैन। त्यसको लागि चाहिँ अन्तर निकाय समन्वय गर्ने, खानेपानी, ढल, विद्युत प्राधिकरण, दूरसञ्चार र यो महानगरपालिकाले एक अर्काबीच समन्वय गरेर सबैले आआफ्नो चाहिँ एकैताली बनाएर त्यसलाई चाहिँ निर्माण सम्पन्न गर्यो भने सबैलाई सहज हुन्छ। नत्र चाहिँ अहिलेको जस्तो धुलो धुवाँ र खास गरी भनेको निम्नवर्गीय र पैदल यात्रीहरूलाई चाहिँ समस्या छ भने गाडीमा पनि तपाईँको यात्रीहरू ओह्राल्ने उकाल्ने ठाउँहरूमा पनि निर्माण सामग्रीहरू राखेको कारणले गर्दाखेरि दुर्घटनाको सम्भावना र मान्छेलाई हिँड्न पनि धेरै कठिनाइ भएको अवस्था देखिन्छ।
काठमाडौँ उपत्यकामा करिब 60 लाख मानिस बसोबास गर्छन् अनि 20 लाख हाराहारीले सार्वजनिक वा निजी सवारी चढ्छन्, तर बाँकीले पैदल यात्रा गर्छन्। तथापि सडक चौडा छ तर फुटपाथहरू साँगुरा छन्। अर्थात् फुटपाथ भने सधैँ दोस्रो दर्जाको प्राथमिकतामा रहँदै आएको पैदल यात्रीहरूको गुनासो छ। यति मात्र होइन, काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डाखुल्डीले भरिएका छन्। अनि कतिपय ठाउँमा फुटपाथमै सवारी साधन पार्किङ गरिँदा पनि पैदल यात्रुलाई हिँड्न समस्या भएको छ। तर यस्तो अवस्थामा पनि फुटपाथ व्यवस्थित गरिएको छैन। यति मात्र होइन, सम्बन्धित निकायहरूबीच समन्वय समेत भएको छैन, जसले काममा ढिलासुस्ती भएको सर्वसाधारणको आरोप छ।
त यो फुटपाथमा चाहिँ भत्काउने र बनाउने क्रम चाहिँ योभन्दा 20-25 वर्ष अगाडिदेखि क्रम जारी नै छ होइन। अब यो चाहिँ सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि चाहिँ सम्बन्धित सरकार र सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि एकले अर्कालाई, अर्काले एकलाई हस्तान्तरण गर्ने, र यो हस्तान्तरण गर्ने क्रममा चाहिँ के भएको छ भने सम्बन्धित निकायबाट, सम्बन्धित निकायको राजनीतिक दलहरूबाट यसमा कमिसनको ठुलो खेलबाड भइरहेको छ। जस्तै यसको कमिसनको खेलबाड कहाँ भएको छ भने इँटामा भएको छ, ढुङ्गामा भएको छ, बालुवामा भएको छ। र यो सरकारवालाले के सोच्यो भनेदेखि सहरलाई व्यवस्थित बनाउने चाहिँ होइन, सहरलाई चाहिँ अव्यवस्थित बनाएर चाहिँ भयभीत वातावरण तयार गरेर जनताको जन र धनमा ठुलो क्षति भइरहेको छ। यो मेन कारण भनेको चाहिँ भत्काउने र बनाउने। अब त्यो चाहिँ के भयो भने एउटा मन्त्रालय आएर भत्काउने र बनाउने, त्यो चिज सम्पन्न नहुँदै फेरि अर्को मन्त्रालय आएर भत्काउने प्लस बनाउने, यो चिज भनेको चाहिँ नेपाल सरकार भनेको एउटै हो र त्यसको मन्त्रालय भनेको मात्रै फाटेका हुन् भनौँ न, विभिन्न मन्त्रालय काम गर्न सजिलो होस् भनेर फुटाएको मात्रै हो होइन। त्यो फुटाउने मन्त्रालय बिच चाहिँ एकता भएर चाहिँ एकैचोटि काम गर्ने, बरु 1 किलोमिटर गर्ने, 2 किलोमिटर गर्ने, त्यसलाई सम्पन्न गर्ने हो भने चाहिँ त्यसमा कमिसनको खेल कमी हुन्छ र यहाँ वातावरणमा पनि पोल्युसन कमी हुँदै जान्छ।
गर्भवती, सुत्केरी, अशक्त व्यक्ति, आपतकालीन अवस्थामा हुन सक्ने भिडभाड र पैदल यात्रुलाई हिँड्न सहज होस् भनेर फुटपाथ विस्तार गरिएको हुन्छ। तर साँगुरा सडकका फुटपाथ समेत अतिक्रमण हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। जबकि यी फुटपाथ पैदल यात्री हिँड्न नै बनाइएको हो अनि यसमा फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सबैले हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सडक प्रयोगकर्ता समस्यामा पर्ने गरेका छन्। त्यस्तै सडक विस्तारमा प्रभावकारी समन्वय र अनुगमन, दीर्घकालीन योजनाहरू नहुँदा उपत्यकावासीले निरन्तर शास्ति भोग्नु परेको छ। यस्तोमा सरकारी निकायबीच समन्वय गरी पूर्व योजना बनाउने अनि समय सीमा निर्धारण गरेर पैदल यात्रुलाई वैकल्पिक व्यवस्था लगायतमा सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, पैदल यात्री हिँड्न बनाइएको काठमाडौँका फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेका छन्, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रुहरू दुर्घटनाको जोखिममा पनि परिरहेका छन्। यसरी फुटपाथ अतिक्रमण भइरहँदा एकातिर यसले बालेनको सपना अधुरै बनाएको छ भने अर्कोतिर बालेनको राजीनामापछि कार्यवाहक बनेकी सुनितालाई पनि दबावमा पारेको छ अनि फुटपाथका प्रयोगकर्ता पैदल यात्रीहरूको ज्यान समेत जोखिममा परिरहेको छ। तसर्थ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धासहित सबैले हिँड्नुपर्ने फुटपाथमाथिको कब्जा हटोस् र यसको व्यवस्थापनमा सबैको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।